यति राति कसको बाइक दाइको?
होइन, बोयफ्रेन्डको होला। दाइको भएर त दाइले मारिहाल्छ। दाइको भएर त मारिहाल्छ राति राति बाइक चलाउनु।
हो के हो रे? किन
किन?
किन मन पर्दैन? किन नि?
म आफै गरेपछि मात्र मनपर्छ।
आफै गर्ने विचार छ? यस्तो छ यार संसद भवन अगाडिको बाटो। अब म व्यवस्थित छैन। संसद भवन अगाडिको बाटो यस्तो भएको कति भइसक्यो यार। अनि नेताको आँखा आफ्नै भवन अगाडि त जाँदैन, अन्त कहिले जाला यार? अन्तको बाटो कहिले बन्ला? अन्तको बाटो नबने पनि यार संसद भवन अगाडिको बाटोहरू त बन्नुपर्ने हो त नि, होइन?
उनीहरू कमिटमेन्ट गरे है त, मलाई चाहिन्छ भने।
होइन, संसद भवन अगाडिको बाटो यस्तो छ मुजीहरूको, ठोक्क मादर कुलीहरू कहिले गर्छ विकास? रिसै उठ्छ यार रन्डाहरू। संसद भवन अगाडि त यस्तो छ यार पारा, यिनीहरूको आँखा जाँदैन, यही बाटो त छिर्नुपर्छ त यिनीहरूलाई भित्र, होइन? जहिले पनि अन्त त ल चिल्लो गाडीले थाहा पाएन यार, संसद भवन अगाडि आइपुग्दा त निन्द्रा खुल्छ होला नि यिनीहरूको, अन्त निद्रा आयो भने। 2 दिन 3 दिन हो र यार, म चाहिँ यत्रो दिन भइसक्यो यार। चिलमा सरकारी गाडीमा हिँड्यो, निदाइदियो, सुत्दियो, मुजीहरू छैन केही, म चाहिँ काम धाम धन्दा होइन केही छैन। हामीले कमाएको पैसामा, हामीले तिरेको करमा इन्जोय हान्यो बस्यो। हामीलाई चाहिँ कहिले होला कि यिनीहरूको जस्तो इन्जोय यार। त बन्द हुँदा हुँदै छिर्दिन्छन् अनि आफै दुःख पाउँछन्। अब हेर बाटो बन्द भन्दा भन्दा छिर्या, अगाडि त्यत्रो बाटो बनाएर देख्दा देख्दै मूर्ख जनता हो। हो यहाँबाट घुम्न निषेध। यिनीहरूका घरका रग रग त एक ठाउँमा हेर, 1 2 3 4 जना ल यति बाटोमा को निक्लिँदैछ। अनि आफू बिचमा बसेर हामीलाई जा भनेर कसरी जाने हामी? आफू चाहिँ बिचमा ठिङरिङ्ग उभिएर बस्दियो पछाडि, इरिटेट लाग्छ यार। के खालको जाम हो यो? काँडाघारी कहाँनिर हो दाइ?
त्यो अस्ति प्लेन क्र्यास भएको भन्दा अलि माथि।
खतरा कुदाउँदो रहेछ त यसले, यसले खतरा कुदाउँदो रहेछ क्या यसले।
हजुर, कसले कसले? ए
केटीहरू फेरि मन लाग्थ्यो हो नि त,
अँ
खुट्टाले ब्रेक हान्नुपर्छ यिनीहरूलाई। आमामामा कत्रो गाडी आएको, यो त बाटै पुरै बन्द गरिदिँदो रहेछ यार।
कहाँ छिर्न लागेको हो?
खोइ आमामा बाटै क्या पुरै बन्दै गरिदिँदो रहेछ ल। हेर
त्यो दिउँसोको टाइममा चाहिँ छिर्न दिनु नहुने क्या।
लास्टै गाह्रो हुन्छ नि यो गाडीहरूलाई,
अँ अँ
जामको बेला त झन् गाह्रो पर्यो।
तपाईँ घर चाहिँ कहाँ नि है?
मेरो काभ्रे दाइ, हजुर
काभ्रे हो? ए कुन ठाउँ है काभ्रे?
काभ्रे नमबुद्ध।
नवबुद्ध?
हजुर हजुरको कता हो?
ए मेरो रामेछाप।
रामेछाप, छिमेकी जिल्ला हो नि काभ्रे, रामेछाप छिमेकी जिल्लै हो।
हजुर। अँ म नि काम गर्ने त काभ्रेमै हो।
ए काभ्रे कता?
म भुम्लुङमा।
कता?
भुम्लु
भुम्लु भने कता पऱ्यो काभ्रेको?
दोललघाटभन्दा माथि।
ए धेरै ठुलो छ काभ्रे है।
अँ ठुलो छ नि काभ्रे। म गाडी चलाउँछु क्या, हाम्रो साहुले त्यहाँ काठ काट्छ, अनि काठहरू सार्ने हो क्या।
ए काठहरू सार्ने
अँ काठहरू सार्ने।
कमाइ कतिको हुन्छ?
ठिकै हुन्छ, 51,000 तलब हुन्छ।
51,000 तलब।
अँ
अनि एउटा खाडीमा भन्दा राम्रो रहेछ त। अनि
अँ
तपाईँको खाडीमा गयो भने नि त्यही 30,000 त हो।
त्यही हो, 30-40 हजार।
30-40 हजारको लागि होइन खाडी जानुभन्दा त आफ्नै देशमा बसेर त्यति कमाउनु धेरै राम्रो हो नि।
अँ गयो, कहिलेकाहीँ गाडी बिग्रिन्छ, गाडी बिग्रियो भनौँ, टायर पङ्चर भयो भनौँ, यताउता गरौँ, ट्रिपमा 1000-1500 मिलिहाल्छ।
हामी दिनभरि कुदेर 500 जोगाउन गाह्रो छ दाइ।
अँ
खाली खाली कुद्नुपर्छ, जहाँ गए पनि मान्छे पाउँदैन। फेरि अब आफूसँग भएको अब इनड्राइभ पठाऊ होइन, दुनियाँ दिवाना एप निकालेको छ, कुन एपमा कहाँ कसले हान्छ थाहा हुँदैन, सबै ठाउँमा मान्छे हिँडिरहने भेटिन्न, खाली खाली कुद्नु पर्यो, पेट्रोलको पैसा उठ्नै गाह्रो छ।
अँ अँ यहाँबाट लेफ्ट ल।
प्लेन क्र्यास भन्दा अलि माथि भन्नुभयो होइन? यता चाहिँ कता हिँड्नु भएको?
हजुर
यता चाहिँ कता हिँड्नु भएको?
म कम्पनी त्यहाँ हो, कम्पनीमा काम गएको,
ए हजुरहरूको कम्पनी यता हो? ल यता त पानी परेको छ है क्या हो?
पानी पर्न लागेको छ।
ल यार तनाव हुन्छ पानी पऱ्यो भने त फेरि, भन्नै सकिन्न यार, छिनमै कहाँ पानी पर्छ कहाँ के हुन्छ।
अँ
ल भागिहाल्नु पर्यो यताबाट, भागिहाल्नु पर्छ यताबाट।
हजुर पानी परेर है।
अँ तनाव हुन्छ फेरि। ल हेर, अरूभन्दा नि मेरो गोप्रो भिज्छ क्या, यो गोप्रो
के भित्र? ए
भिडियो बनाउँदै हिँडिरहेको छु कि,
ए
भिडियो हाल्दा हुन्छ नि युट्युबमा,
अँ
तपाईँलाई के फरक पर्दैन नि भिडियो हालिदिँदा?
हजुर
भिडियो बनाउँदै हिँडिरहेको छु, भिडियो हाल्दा केही फरक पर्दैन नि।
ए केही फरक पर्दैन।
अझै माथि हो
अँ यहीँनिर त्यो बाइकहरू रोकेको ठाउँमा रोकिदिँदा नि हुन्छ यतातिर।
यतै, म साइड गरिदिन्छु ल।
अँ कति भयो?
हजुर कतिमा आउने गर्नुभएको थियो र?
कति हो? म त 130मा आउँछु नि।
130मा अलिक भ्याउँदैन नि त,
कति 150?
पेप्सीकोले आउँछ हामी त्यतिमा। चेन्ज छैन?
चेन्ज छैन नि,
चेन्ज छैन नि मसँग नि, सब अनलाइनमा मात्र छ पैसा,
मसँग चेन्ज छैन।
कहाँ गर्ने त चेन्ज? उता छ कि उता होटलमा हेर्नु न चाहिँ। तिमी के अनि आफै चलाएको बाहिर निकालेर यति राति केहीले हानिदियो भने भित्रै हालिदिने हो?
त्यो पनि हेलमेट बिना रहेछ त हौ मान्छे त।
आमा क्लच पनि कहाँ टुप्पोमा, उचाल त, उचाल न, मैले नाटक नगर, ठेल ठेल्छ क्या जान्छ। यति राति कसको बाइक? दाइको?
होइन, बोयफ्रेन्डको टाउको भए त दाइले मारिहाल्छ, दाइको भए त मारिहाल्छ राति राति बाइक चलाउनु।
हो के हो अरे? किन
किन?
किन मन पर्दैन? किन नि?
म आफै गएपछि मात्र मनपर्छ। म आफै गएपछि मात्र मनपर्छ।
आफै गर्ने विचार छ?
यो त ब्ल्याकमेल भयो।
साँच्ची हालिदिन्छु। ल ल भाइ,
तिमी ब्ल्याकमेल हान्छ हौ केटीहरूलाई?
ल गाई यस्तो हुन्छ कि रातिको, अनि त्यही भएर मलाई राति निस्किनै मन लाग्दैन क्या। राति निस्क्यो यो एउटा क्युट नानी बाइक हाल्न नसकेर अलपत्र परेर बसेको रहेछ यार।
युट्युब च्यानल रहेछ।
मलाई माया लाग्यो कि अलपत्र परेर बसेको रहेछ, त्यसको इसाराले मैले बुझिसकेको थिएँ कि त्यो पछि अप्ठ्यारोमा पऱ्यो भन्ने कुरा। राति बटार्यो होला होइन, यताउता कुदायो, त्यो उकालोमा हाल्न सकेन, फेरि क्लच कस्तो टुप्पोमा रहेछ क्या।
ए अँ, अनि कस्तो हेलमेटै नलाइकन चलाएर हिँड्ने मुजी, ड्याम ठोकिदिन्छ ट्यापेहरूले। अनि
ए भाइ राति अब उसलाई त्यो खाली बाटो राति एकछिन चलाउँछु भन्ने होला नि त,
छाला र हड्डी मात्र भयो भने आँटिरहेछ केटी।
यत्रो खुसी छ है।
अनि कस्तो हेभी हुन्छ मुजी एफजेड। अनि हुन त के हेभी भन्नु है, हाम्रो लागि चाहिँ, उनीहरूको लागि त हेभी नै त हुन्छ।
यस्तै हो गाइज होइन। अब रातिको एउटा कन्टेन्ट मिल गया भैया, कन्टेन्ट मिल गया, कन्टेन्ट मिल गया भैया, मेरे को कंटेंट मिल गया भैया,
साला हरामखोर।
रात में निकला तो कंटेंट मिल गया भैया, कंटेंट मिल गया। ओ दोस्तहरू लोकल हो, लोकल लोकल भाइ लोकल।
दिएन त हौ।